एकदम अवश्य नै यो अब नुवाकोट दरबार एरिया ऐतिहासिक हिसाबले नै धेरै महत्त्व राख्ने दरबार एरियामा अलिकति हाइक पनि भएको, त्यहाँ मुहानहरूको पनि कमी भएको कारण लगभग त्यहाँका जनता चाहिँ काकाकुल अवस्थामै रहेको अवस्था थियो। हामी निर्वाचनको क्रममा जाने बेला पनि अरू केही पनि माग थिएन होइन। त्यहाँ चाहिँ हामी जाँदै गर्दा भोट माग्दै गर्दा चाहिँ पानीभन्दा अरू केही थिएन। भनेपछि हामीले हेरेको थियो त्यो गाग्री बोकेर सबैजनाको जुन बेहाल अवस्था देखेपछि हामीलाई एकदमै कमिटेड भएर हामीले चाहिँ एउटा चाहिँ कमिटमेन्ट गऱ्यौँ, प्रतिबद्धता गऱ्यौँ। जसरी नुवाकोट दरबारमा हामीले पानी पुर्याएपछि यहाँबाट हुने आर्थिक को कुरा जोडिने होइन, हाम्रो दरबारदेखि मन्दिरहरू सबै कुरा हाम्रो आन्तरिक बाह्य पर्यटकहरू भित्राउँदै गर्दा पनि हामीलाई पानीको आवश्यक, हाम्रो जुन एउटा प्लान थियो, एउटा मास्टर प्लान होइन, नुवाकोट दरबारको माध्यमबाट यहाँ आन्तरिक बाह्य पर्यटक भित्राउने भन्ने थियो। स्थानीयवासी त यसै थियो होइन। त्यस कारण यसलाई चाहिँ यो प्लानलाई मिट गर्नको लागि पनि हामीलाई पानीको आवश्यकता थियो। त्यस कारणले हामी एकदमै स्थानीय सरकारको हिसाबले हामीले हरेक प्रयासहरू गऱ्यौँ। हाम्रो बहादुर दाईहरू पनि आउनुभयो होइन, अर्थमन्त्री हुनुभयो, मुख्यमन्त्री बन्नुभयो। त्यसपछि हामीले समितिको काम गरेर तादी खोलाबाट हामीले चाहिँ लिफ्टिङको एउटा डिपिआर जस्तो हामीले एउटा अनुसन्धान गऱ्यौँ र यो अब सम्भव छ भन्ने लागेपछि हामीले खानेपानी अफिसबाट कार्यान्वयन हुने गरेर प्रदेश सरकारलाई गुहार्यौँ। बहादुर दाई लगायत विभिन्न चरणमा मन्त्रीहरू भए, बहादुर सिंह लामा अर्थमन्त्री मुख्यमन्त्री हुँदै गर्दा हामीले 1 करोड 30 लाखको चाहिँ सुरुवातमा हाम्रो उपभोक्ता समिति मार्फत गऱ्यौँ र अहिले करिब 4 करोडको चाहिँ टेन्डर मार्फत यो काम भएको छ। एउटा तादीमा हाम्रो स्टेसन रहनेछ भने अब यहाँ यो गुरुङ गाउँमा एउटा खानेपानी के अरे यो ट्याङ्की, त्यसपछि अशोकबारी, त्यसपछि कालिका मालिकामा ट्याङ्की बनेर त्यसपछि वितरण प्रणाली हाम्रो हरेक एक घर एक धारा अन्तर्गत अगाडि बढ्नेछ। यो बढ्नको लागि यो बढ्नुपर्नेछ। यसमा चाहिँ हाम्रो समिति एकदम सचेत भएर अगाडि बढ्नुपर्नेछ होइन। वडा, त्यसपछि नगर, त्यसपछि स्वयं उपभोक्ता नै यसमा सचेत भएर यो सबैको सहकार्य र समन्वयबाट यो विधि अलि खर्चिलो छ, अलि महँगो प्रविधि छ। त्यस कारणले यो विधिलाई मिट गर्न लागि हामी सबै पक्ष चाहिँ एकदमै त्यति नै सचेत हुनुपर्छ। यो स्थायी समाधानको लागि, स्थायी खानेपानीको लागि चाहिँ हामी सबै पक्ष एक भएर लाग्नुपर्छ। हामी केही समयमा रामेछापमा पनि यसमा भिजिटमा जानेछौँ होइन। कसरी सर्वसुलभ रूपमा र व्यवस्थित तरिकाले यो स्थायी चाहिँ खानेपानी हामीले चाहिँ जनतालाई खुवाउन सकिन्छ भन्ने छ। त्यहाँ स्थानीय जनताले खाँदै गर्दा र हाम्रो आन्तरिक र बाह्य पर्यटक, हाम्रो सातथली दरबार पुनर्निर्माणका कुराहरू छ, स्वयम्भू चैत्यको निर्माणहरू कुरा छ होइन। त्यस कारणले नुवाकोटलाई जुन खालको हामीले मास्टर प्लानले बनाएर यसले नै हाम्रो समग्र विदुर नगरपालिका र नुवाकोटलाई आर्थिक गतिविधिसँग जोड्ने एउटा मुख्य कारण चाहिँ यो खानेपानी पनि हो। खानेपानी बिना त्यो सम्भव छैन। त्यस कारण यो खानेपानीलाई पूर्ण रूपमा सुचारू गर्ने हाम्रो स्थानीय सरकारको दायित्वभित्र, जिम्मेवारीभित्र रहन्छ। त्यस कारणले हामी सबै पक्ष मिलेर यसलाई गर्नुपर्छ। अब यो चरण केही दिनभित्र, अब हामी 10-15 दिनभित्र हामी यो अशोकबारी हुँदै हाम्रो कालिका मालिकाको ट्याङ्कीसम्म हामी पुर्याउँछौँ। त्यसपछि वितरण प्रक्रियामा फेरि हामी अगाडि बढ्छौँ। हामी पूर्ण रूपले यो सम्पूर्ण नहुन्जेलसम्म हामी लाग्छौँ र भइसकेपछि हामीले यसलाई चाहिँ सपोर्ट गर्ने कुरामा यसमा कुनै दुविधा हुँदैन। हामी पूर्ण रूपमा लाग्नेछौँ।